विशेष गरेर यो धरानको बस पार्क को विषयमा छ, जुन बस पार्क पीडितहरू उहाँ आमाहरू हुनुहुन्छ र उहाँहरूको विषयलाई लिएर चाहिँ अब यो चाहिँ विशेष गरेर म स्थानीय तहबाटै उठ्नुपर्छ भन्ने मान्यता लिएर चाहिँ यो केसमा चाहिँ मैले जब बुझ्न थालेँ, यहाँनिर चाहिँ विकास हुनुपर्छ, विकासको नाउँमा चाहिँ जनताको जग्गा चाहिँ आफू खुसी प्लटिङ गरेर आफ्नो नाउँमा लगाइएको रहेछ भन्ने कुरा स्पष्ट बुझियो। त्यसले गर्दाखेरि चाहिँ अब यो कुरालाई चाहिँ यो जग्गाको यो भनौँ न जग्गा धनी जो जो हुनुहुन्छ पीडित, उहाँहरूको आवाज चाहिँ अधिकांश मिडियाले सुनिराखेको जस्तो मलाई लागेन स्थानीय तहको मिडियाहरूले। त्यसैले गर्दाखेरि चाहिँ यहाँहरूलाई आज चाहिँ उहाँहरूको आवाजलाई सुनिदिनुहोस्। एउटा यहाँहरूको मिडियाबाट पनि कमसेकम पीडितको आवाज सम्बन्धित ठाउँमा पुग्यो भने भोलिको दिनमा सरकारको कामलाई हामी झकझगाउन सक्छौँ। र वास्तवमा हिजोको दिनमा अब अहिले अर्थमन्त्री हुनुभएको छ होइन, विष्णु पौडेलजीले लगेको जग्गा सरकारले खोज्न सकेको छ भनेपछि त तब यो सबै आउनुमा मिडियाको ठुलो हात छ, जनता सचेत जनताको ठुलो हात छ। यसको निमित्त मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको माध्यमबाट चाहिँ वास्तविक जग्गा धनी जसको चाहिँ आफ्नै जग्गा यो चाहिँ अब सुकुम्बासी नम्बरी जग्गामा चाहिँ जुन तरिकाले चाहिँ भूमाफियाहरूको चाहिँ हामीलाई मलाई जहाँसम्म लाग्छ उहाँहरूको भनाइअनुसार भूमाफियाको चाहिँ रजगज मलाई फिल भयो, महसुस भइरहेछ यो अर्काको नम्बरी जग्गामा। त्यो भूमाफियाको रजगजलाई चाहिँ अन्त गरेर चाहिँ पीडितले न्याय पाउनु भन्नुपर्छ भनेर यहाँलाई आज बोलाएका छौँ। र आज पीडितकै पक्षबाट चाहिँ हाम्रो मणि भाइ हुनुहुन्छ, उहाँले कहिलेदेखि सुरु गर्नुभएको आन्दोलन र कहाँ कहाँ के के गर्नुभयो, यो आन्दोलनमा को को सरिक थिए र के के आजसम्मको चाहिँ उपलब्धि भयो र आजसम्म किन त न्याय पाउन सकेन भन्ने विषयमा उहाँले आफ्नो भनाइ राख्दै हुनुहुन्छ।
हुन्छ, नमस्कार है सबैजना मिडियाकर्मी साथीभाइहरूलाई। मेरो नाम मणिराज राई है, मेरो घर चाहिँ यहीँ हो। हामीले चाहिँ यो सबैजना पीडित पहल समूहबाट चाहिँ हामीले सानो तपाईँको 2064 सालदेखिको अब हाम्रो लागि परेको है, हामीले सङ्घर्ष गरिरहेको चाहिँ हामीले यहीँ छोटोमा चाहिँ को को चाहिँ हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले सानो उयो बनाएर चाहिँ तपाईँहरूलाई यसरी बुझाउनु गइरहेको छौँ है। धरान 8 है, स्मार्ट बसपार्क पीडित पहल समूह। स्थानीय जग्गा धनीहरूको असहमति विपरीत जग्गा अधिकरण गरी योजनाको नाममा जग्गालाई छेद विच्छेद गरी टुक्राई अनावश्यक बाटाहरू निकाली अव्यवस्थित प्लटिङ गरी अस्तव्यस्त स्मार्ट सिटी अनि बसपार्क निर्माणाधीन। धरान पुस 18 2079। यस बसपार्क र यसका वरिपरि पूर्वमा शक्तिमार्ग, पश्चिममा आकाशमार्ग, उत्तरमा भ्रिकुटी मार्ग र दक्षिणमा निलिमा मार्ग रहेका जग्गाहरू धरान उपमहानगरपालिकाका पूर्व जनप्रतिनिधि, केही कर्मचारी, ठुला जग्गा धनीहरू र भूमाफियाहरू मिली स्थानीय जग्गा धनीहरूको इच्छा विपरीत 2057 सालमा जग्गा अधिकरण गरियो। साथै मिति 2061 6/1मा तिनकुने सुन्दर बस्ती विकास आयोजनाको नाममा जग्गा बिक्री वितरण र भौतिक निर्माणमा रोक्का गरियो। तर स्थानीय जनताले तिनकुने सुन्दर बस्ती विकास आयोजनाको घोर विरोध गर्यो। त्यस पश्चात धरान उपमहानगरपालिकाले स्मार्ट बसपार्क साथै व्यवस्थित सहर बसाउने भनी स्मार्ट सिटीको अवधारणा अघि सार्यो, जसमा सडक, ढल, विद्युत, खानेपानी लाइनका साथै सार्वजनिक पार्क तथा नगरमा आवश्यक सेवा सुविधा पूर्ति गर्ने अनि नेपालकै नमुना बसपार्क भनी स्थानीय जग्गा धनीहरूले औसत 31.74% निशुल्क जग्गा योगदान गर्नुपर्ने प्रस्ताव राखियो। यसमा अधिकांश जग्गा धनीहरूले असहमति जनाएका थिए। मिति 2061 6/1मा रोक्का गरिएका जग्गाहरू मिति 2062 2/12 गतेमा धरान उपमहानगरपालिकाको केही कर्मचारीहरू आफ्नो नातेदार र भूमाफियाका मिलोमतोमा रोक्का रहेको अवस्थामा यस योजनाभित्रका जग्गाहरू प्लटिङ गरी खरिद बिक्री गरिएको छ। यस कुराको स्थानीय जग्गा धनीहरूलाई जानकारीमा आएपछि आफूलाई धरान उपमहानगरपालिकाको कर्मचारीले आफ्नो पद र पहुँचको आडमा आयोजनाको नाममा षड्यन्त्रपूर्वक झुकाइएको महसुस गरी 2064 सालदेखि बसपार्कको नाममा ठगी गर्न धरान नगरपालिकाको विरुद्ध सङ्घर्ष समिति भनेर संस्था स्थापना गरी चर्को विरोध जनाउँदै आइरहेको थियो। त्यस समितिका अध्यक्ष राजकुमार राई, उपाध्यक्ष प्रतापबहादुर राई र लालध्वज राई, सचिव तुलसा गुरुङ, कोषाध्यक्ष ज्ञानबहादुर राई, सदस्यहरू विकेन्द्र मगर, दिलमाया लामा, पन्थमाया राई, शरणबहादुर लिम्बू, मनकुमारी राई लगायत स्थानीय जग्गाधनीहरूले बसपार्कको आयोजनामा भएको ठगी, अनियमितता र भ्रष्टाचार विरुद्ध निरन्तर लडिरहेको विभिन्न पत्रपत्रिकामा प्रकाशित भएका छन्। यसरी यस बसपार्क आयोजनाभित्र र वरिपरिका जग्गाधनीहरू 2 दशकभन्दा लामो समय आवाज उठाइरहे पनि मिति 2075 माघ 27 गते हाम्रो असमर्थनलाई बेवास्ता गर्दै स्थानीय जग्गाधनीहरूलाई जानकारी नदिई धरान उपमहानगरपालिकाले यस आयोजनाको कार्यान्वयन गर्यो। त्यस समारोहका मुख्य अतिथि प्रदेश नम्बर 1 का तत्कालीन सभामुख प्रदीप कुमार भण्डारी व्यस्तताको कारण देखाई अनुपस्थिति हुनुभएको थियो र तत्कालीन का उपमेयर मन्जु भण्डारी आयोजनाको शिलान्यास भएको थियो। मन्जु भण्डारीद्वारा आयोजनाको शिलान्यास भएको थियो। यस योजना अन्तर्गत हाम्रो जग्गाहरू टुक्रिएर विरूप मात्र नभई 54% सम्म काटिने भएको छ। बसपार्कको शिलान्यासपछि यस आयोजना प्रमुख खगेन्द्र खतिवडाले पीडित जग्गाधनीहरूलाई एक्ला एक्लै व्यक्तिगत रूपमा छलफल भनी सम्पर्क गरी फकाउने, अरू जग्गाधनीहरूले समर्थन जनाई जग्गा लिइसक्यो, तपाईँ मात्र जग्गा लिन बाँकी छ भनी धम्की, डर, क्रास उत्पन्न गराई नयाँ पूर्जा लिन बाध्य बनाएका छन्। यसरी उपलब्ध गराएका पूर्जामा केही जग्गा धनीहरूलाई आफ्नो जग्गा कसको नाममा गएको छ, कसको जग्गा आफ्नो नाममा आएको छ, कुन स्थानमा छ भन्ने कुरा अनभिज्ञ छ। कतिपय जग्गा धनीहरूको जग्गा कित्ताकाट गरी अरू कसैको नाममा नामसरी गरिएको छ। धरान मालपोत कार्यालय र उपनगरपालिकाले हामीलाई उपलब्ध गराएको स्मार्ट बसपार्कको नक्सा मेल खाँदैन। यस्तो अनियमितता र बेथिति विरुद्ध हाम्रो आवाजलाई सम्बन्धित निकायबाट सुनवाई होस् भन्ने हाम्रो माग छ। धरान 8 बसपार्क पीडित जग्गाधनीहरू विकासको विरोधी होइन, कुनै पार्टीको झोले होइन, सुतेर बसेको पनि थिएनौँ। हामी धरानमा एउटा होइन, अझै 2-3 वटा बसपार्कको आवश्यकता छ भन्ने हाम्रो बुझाइ छ। हामी धरानको सदैव हितको लागि समुन्नत विकास र समृद्धिको कामना गर्दछौँ, तर जनतालाई अन्यलमा पारी केही व्यक्तिको हित र स्वार्थको लागि भ्रष्टाचार र धाँधलीसहितको आयोजना स्वीकार्य हुन्न भन्ने हाम्रो आवाज हो। धरान 8 बसपार्क पीडित पहल समूह, धरान 8 भृकुटी मार्ग। धन्यवाद।
सकियो।
हजुर।
अब प्रश्न के हामीले सोध्नुपर्ने हो?
कागज देखाइदिनु न।
ए, हाम्रो यो शिलान्यास गरेको कागजहरू चाहिँ यसरी छ है।
यहाँहरूको भनाइ चाहिँ विकास विरोधी चाहिँ होइन,
विरोध
यो चाहिँ
यो अव्यवस्थित प्लटिङ भयो, यहाँको जग्गा धनीको जग्गाहरू
यो शिलान्यास, यो कावा मन्जुको बेलामा शिलान्यास गरेको यो।
गायब भए, त्यसको न्याय पाऊँ भन्ने चाहिँ होइन।
न्याय पाऊँ भने हजुर, त्यही मात्रै हो,
अनि धेरै वर्ष भयो आवाज उठाउनु भएको, सुनुवाई भएन।
यसमा चाहिँ
सुनाइ भएन।
अनि हामीसँग चाहिँ होइन
यहाँले हजुरहरूले चाहिँ नगरपालिकामा गएर डेलिगेसन जाने कारण यस्तो कार्यक्रमहरू भइरहेको छ, के के छ त उहाँहरूको चाहिँ प्रतिक्रिया?
हाम्रो बारम्बार भइरहेको छ, भइरहेको छ। उहाँ हाम्रो अहिले मेयर साहबले चाहिँ अब हामी बुझ्छौँ, गर्छौँ भनेर चाहिँ अब बारम्बार भनिरहेको आश्वासन चाहिँ अब दिइराख्नुहुन्छ क्या, तर उहाँ फिल्डमा पनि आउनुहुन्न होइन।
हजुर
त्यही भएर अब हामी पनि बारम्बार गइरहेको, उहाँ पनि नआइरहेको अवस्थामा चाहिँ अब त्यसरी उयो नै भएको, कम्युनिकेसनै केही भएको छैन क्या। उहाँ चाहिँ अब त्यो पत्र हामी निवेदन दिने, लेखेर उहाँलाई बुझाउने, उहाँले चाहिँ लिने, अनि ल तपाईँहरू मैले पत्र बुझेँ, तपाईँहरू जानुहोस् भन्ने काम बाहेक अरू केही भएको छैन क्या हामी बिच चाहिँ।
हजुर।
अनि तपाईँहरूको यहाँनिर सबैको आफ्नै किसिमको समस्या छ। अब कसैको पेटचर छ, जस्तो तपाईँको बिचैबाट जग्गा चिरिदिएको अवस्था छ, कसैको घरै पुरै जाने अवस्था छ, कसैको आधा जग्गा जाने अवस्था छ, कसैलाई अर्काको जग्गा लिएर दिएको अवस्था छ, होइन?
हजुर,
व्यक्ति पछिको यहाँ फरक फरक समस्याहरू छ। धरान उपमहानगरपालिकाको विगतलाई हेर्ने हो भने यस्ता धेरै समस्याहरू चाहिँ छलफलद्वारा चाहिँ समाधान गरेको इतिहासहरू ज्वलन्त रूपमा छ। भन्दा समन्वयमा कमजोरी भयो, बिचमा अलिकति समन्वय चाहिँ गरिदिने एउटा प्रभावकारी किसिमको एउटा त्यो संयन्त्रको भनौँ या त चाहिँ समन्वयकारी व्यक्ति भनौँ या त संस्था भनौँ, त्यो पो आवश्यक हो कि भन्ने लागेको छ कि छैन, त्यो महसुस गर्नुभएको छ कि छैन? होइन भने अहिलेका हाम्रा उपमेयर र मेयर पनि हामी जनताको निम्ति काम गर्छौँ भनेर 24 घन्टा चाहिँ तपाईँको एकदम हाँसेर काम गरिराख्नु भएको छ। तपाईँहरू पनि तपाईँको कानुनी रूपमा हेर्दाखेरि साँच्चै नै पीडित देखिनुहुन्छ, यो तपाईँको कागजपत्रले त्यो देखाउँछ, त्यो महसुस गर्नुभएको छ कि छैन?
एकदम त्यो हामीले एकदम महसुस गरिरहेको छौँ, अब महसुस गरेका छौँ।
महसुस गरेको छौँ हामीले। हामीले चाहिँ एकदम धेरै महसुस गरेको छौँ, किनभने म पनि अब केही दर्शाउनु पऱ्यो भने नि अब उहाँहरूले चाहिँ होइन, अब हामी एउटा पीडित जग्गा पीडित पक्ष हामी गयौँ। मेयर अहिले हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो दुःख हाम्रो कथा व्यथाहरू सुनाउँदै एउटा निवेदन लिएर गयौँ र हामी यो जति पनि अहिले ग्रुपहरू छौँ यो ग्रुपहरू गएको, तर उहाँले चाहिँ हाम्रो सुनाइ कहिले पनि हाम्रो आवाज उहाँले गर्नुभयो भन्नुहुन्छ हुन्छ म हेर्छु के अरे ऊहरू हेर्छु अनि आऊ तपाईँहरूलाई भरे भोलि भन्छु भन्दै उहाँले त्यो खालको आश्वासन दिनुभयो। त्यो पश्चात चाहिँ हामी हुन्छ नि त भनेर हामी सबै फर्किन्थ्यौँ। हुँदा हुँदै 3 खेप 4 खेपको बिचमा चाहिँ उहाँले हामीहरू गएर हामीले एउटा यस्तै निवेदन हामीले चढायौँ। चढाएपछि चाहिँ उहाँले चाहिँ हाम्रो उहाँ नानीले पढ्नुभयो, पढेर सुनाउनु भयो। तर उहाँले त्यो सुनाइसकेपछि चाहिँ त्यो बुझायौँ, बुझाएपछि उहाँले स्वीकार्नुभयो। त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ होइन अब हामी एकदम धेरै पीडित छौँ, उहाँले केही हामीलाई वचनहरू दिनुहुन्छ कि भनेर आशा गर्दा त उहाँले के भन्नुहुन्छ भने यो मेरो मैले गरेको होइन, यो 20औँ वर्ष अगाडिदेखि भएको कुरा हो, यसको लागि म केही गर्नु सक्दिनँ। अनि हामीले के धरानको बसपार्क नबनाउनु, बसपार्क नबनाउनु भनेर मात्रै उहाँले प्रश्न गर्नुहुन्छ। बसपार्क बनाउनु पर्छ, तर हाम्रो जग्गा चाहिँ यस्तो अन्याय भइरहेछ होइन, एउटा बिचबिचमा के अरे जग्गाहरू गरिरहेछ, काँक्रा चिराइ गरेछ, टुक्रै टुक्रा पारेछ, हामीलाई थाहा छैन, हामीलाई चाहिँ केही सुझावै छैन, मिटिङमा बोलाउँदैन, हामीलाई केही थाहा छैन। तर यो जग्गाहरू चाहिँ चिरफार भएछ। अनि अझै मेरो त तार म त यो बाली नाली गरेर खाँदै गरेको तार काटेर डोजर लाएर 20 फिटे बाटो बिचमा निकालेको छ, अनि छेउपट्टिको जग्गा पनि खाली छ, त्यो जग्गा पनि हामीलाई नदिने र माथिबाट पनि काँक्रा चिरेको छ भनेर चाहिँ यसरी हामीले उहाँलाई सुनाउँथ्यौँ। तर उहाँले त्यो कुरालाई कहिले पनि सुनाइ भएन।
तपाईँको आशय लगभग आइसक्यो होइन। यो तपाईँहरूको प्रेस विज्ञप्तिलाई यदि हामीले अध्ययन गर्ने हो भनेदेखि यो समस्या आज होइन, हिजोकै जनप्रतिनिधिबाट सुरु भएको भन्ने देखिन्छ।
हजुर।
तर आज यसरी यो आवाज उठाइरहँदा चाहिँ सिधा मान्छेले चाहिँ मेयर हर्क साम्पाङकै विरोध गरेको, बस पार्ककै विरोध गरेको भन्ने बुझाइ पनि रहेछ क्या। उहाँहरूलाई थोरै भनिदिनुहोस् न जसले भए पनि।
हजुर, यो यस्तो हजुर, म पनि के भने हामीले यो कुरा हामी पीडित बारम्बार जान्थ्यौँ तर सुनवाई भएन। अस्तिको दिन गएर भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने खासमा तपाईँहरूको यो कुरा पहिल्यै भइसकेको, यो कमिटीबाट पास भइसक्यो, तर तपाईँहरू विरोधी दल अर्कै गुट आउनु भयो भनेर भन्नुहुन्छ उहाँले। त हामी पुरानै हो र यसमा हामी के उहाँ हर्क साम्पाङज्यूको हामी विरोधी होइन, धरान बसमा विरोधी होइन, तर हामीलाई यसमा के चाहन्छौँ भने यो भित्र फाल्टो मान्छेको जग्गा धनी पूर्जा कसरी आयो यो, अनि कसरी हाम्रो जग्गा धनी पूर्जामा हामीले मालपोत तिर्न रोका गर्यो, अनि कसरी उनीहरूले चाहिँ अर्को यो हामीलाई रोका गरेको बिचमा यस बिचमा चाहिँ जग्गाको बेचबिखन भयो, अनि हामीलाई चाहिँ रोकाको दिइरहेछ हजुर। अनि त्यही हामीले त्यो प्रश्न चाहन्छौँ हामी, त्यति मात्रै हजुर।
सरिन तामाङज्यूलाई सोध्न चाहे, तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, आज उहाँहरूको सहयोगार्थ उहाँहरूलाई सहयोग गर्नको निम्ति आउनु भएको छ, के पाउनुभयो तपाईँले चाहिँ यो चाहिँ प्रेस मिट गरिरहँदा, यो अहिलेसम्म उहाँहरूको विषयमा अध्ययन गरिरहँदा?
मैले त तपाईँको जग्गामा भूमाफियाहरूको जगजगी देखेँ। यहाँ हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, यसलाई राम्रोसँग खिच्नुहोस् है, तपाईँलाई नजिकबाट देखाउँछु।
यहाँ चाहिँ नगरपालिकाका कर्मचारीहरूको कुरा आयो।
यो सबै बुट्टा भरिएको छ नि, सबै यो 21जनाभन्दा बढी व्यक्तिहरूको चाहिँ नाममा यहाँ प्लटिङमा बुट्टा भरिभरि यहाँनिर प्लटिङ गरेको छ। विकास हो कि लुट हो यो है?
नाम पनि
नम्बरी जग्गामा जनताको अनिच्छा विपरीत, जनतालाई थाहै छैन यो जग्गा फलानालाई दिनु चिल्लालाई दिनु भन्ने, एउटाको जग्गा अर्कालाई सट्टा लगाइदिने, जग्गा धनीलाई थाहै छैन। यो तरिका, यो खालको भूमाफियाको अन्त हुनपर्छ। यसरी जसरी जनतालाई लुट्ने प्रवृत्ति भइरहेको छ धरानमा, यसको यो सुनेर त यहाँ त काली लाग्दछ। अहिले पनि म के अरे नगरपालिकामा पुगेर आउँदाखेरि जग्गाकै समस्या, जग्गाकै समस्या, धरानको जग्गा गयो कहाँ, कुन भूमाफियाको भुँडीमा पुगेको छ, अब त्यो खोज्न पर्ने अब बेला आइसकेको छ। मलाई यो सम्बन्धी चाहिँ त्यति ज्ञान थिएन। सामाजिक सञ्जालमा मैले अस्तिको उहाँहरूको झडप हेरेँ, तर अब पीडित हो, पीडितले अलिकति चर्को स्वर बोल्नु स्वाभाविकै हो र त्यसमा हामी कसैले पनि अन्यथा लिनु हुँदैन। आज उहाँहरूको जग्गा भूमाफियाहरूले खाने अवस्था छ, लुट्ने अवस्था छ भने भोलि तपाईँको जग्गा पर्छ, फल्नाको जग्गा पर्छ, त्यतिखेर को बोलिदिने? त्यसैले गर्दाखेरि यसमा चाहिँ विकास विरोधी यो र त्यो भनेर एकअर्कालाई आरोप प्रत्यारोप लाउनु भन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि नगरपालिकाको कर्मचारी यहाँनिर केही व्यक्तिहरूको नाउँमा छ, नाम पनि छ र के अरे आफ्ना आफन्तको नाउँमा जग्गा छ। यो सबै नगर जब पीडितले, मैले पनि यो कुरा सार्वजनिक गरिसकेको अवस्था छ कि यो नाउँ गरेको व्यक्तिलाई कारबाही हुनुपर्छ, यो भूमाफियाहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर चाहिँ मैले अख्तियारको लागि पनि मैले आवाज उठाइसकेको छु। र म के भन्न चाहन्छु भन्दाखेरि आज यो धरानमा जति पनि जग्गा भूमाफियाहरूले हाम्रो यो औद्योगिक क्षेत्र, रेडियोको जग्गादेखि लिएर अहिले नम्बरी जग्गामा त यस्तो खालको चहलफेल भइरहेको छ भने हाम्रो औद्योगिक क्षेत्रको जग्गा कस्तो भएको होला, रेडियोको जग्गा कस्तो भएको होला, कसैको ध्यान गएको छैन।
म यहीँहरूको उसबाट के भन्न चाहन्छु भन्दाखेरि जसको ठाउँमा यहाँनिर यो के अरे जसको ठाउँमा यहाँनिर जग्गा
पढेर सुनाउँदा हुन्छ ल, पढेर
हामीसँग यहाँको धनी पूजा पनि छ भन्नु अलिकति।
गएको छ, नम्बरी जग्गा गएको छ, ती सबको सम्पत्ति छानबिन हुनुपर्छ है। म अहिले अब तपाईँलाई प्रत्यक्ष पनि देखाइसकेँ र म प्रत्यक्ष
थाहा छ एउटाको अब यो रहेछ
पढेर
नाम पढेर पनि सुनाउँछु है।
धनी पूजाहरू पाँचवटा
पढेर सुनाउँदा यो धनी पूर्जा उनीहरूको
यहाँहरूको धनी पूजा यहाँ हेर्नुहोस् है। देवी प्रसाद धरान नगरपालिका कार्यालयले धरान 8 स्थित तिनकुने सुन्दर बस्ती विकास आयोजना मार्फत हामी वडाका बासिन्दाहरूलाई बस पार्क ल्याई प्रत्यक्ष रूपले सबै प्रकारको सुविधा र उपलब्ध गराउने भनेर ढाँटै निशुल्क एकीकरण तथा अधिकरण गरी धनपा कर्मचारी आफ्ना नातेदार र भूमाफियाहरू समेतलाई रोका गरी अवस्थामा प्लटिङ गरी खरिद बिक्री गरी गराई भ्रष्टाचार गरेको कुरा तपसिल बमोजिम विवरण प्रष्ट हुन्छ भनेको छ। अब यहाँनिर हेर्नु, नाम देवी बहादुर श्रेष्ठ, धरान 8, गङ्गालाल मार्ग, आयोजना पेसा आयोजना सहयोग समिति संयोजक, प्लट नम्बर B5 75 67 छ है। वंशबहादुर श्रेष्ठ, धरान 8, देवी बहादुर काका पर्ने, अब देवी बहादुरको काका पर्ने।
पर्ने निरकुमार
निरकुमार राजभण्डारी, धरान 8, बरगाछी, नाम चलेका जग्गा व्यापारी। हेर्नुहोस्, अब ललित बहादुर श्रेष्ठ, धरान 6, देवी लाइन, किराना पसल व्यापारी, देशी हो, देशी लाइन।
देशी लाइन, हजुर देशी
अब दिलबहादुर, धरान 2, सुन एवं जग्गा व्यापारी। रोशन कुमार सोनी, धरान 1, सेनाको के हो, सेनाको रासन ठेक्कापट्टा गर्ने ठेकेदार।
रासन ठेकापट्टा
लीला प्रसाद कटेल, धरान 15, जग्गा व्यापारी। विष्णु लाल श्रेष्ठ, धरान 1, धरान नगरपालिकाको इन्जिनियर सुरज श्रेष्ठको पिता। हेर्नुहोस् है। श्रीमती तारादेवी पोखरेल, धरान 8, सुन्दर बस्ती आयोजना प्रमुख इन्जिनियर राजु पोखरेलको आमा। हेर्नुहोस्। विमला श्रेष्ठ, धरान 12,
ऊ चाहिँ तपाईँको यो पेट्रोल पम्पको
मालिकनी हो पनि यो तारा विमला श्रेष्ठ।
अरुण पेट्रोल पम्प, हजुर विमला श्रेष्ठ, हजुर
अब यो चाहिँ सुरज श्रेष्ठको पिता र अरुण पेट्रोल पम्पको पनि मालिक। श्रीमती तारादेवी पोखरेल, धरान 8, सुन्दर बस्ती आयोजना प्रमुख इन्जिनियर राजु पोखरेलको आमा।
आमा।
अनि विमला श्रेष्ठ, धरान 12, धरान नगरपालिकाको पियन। हेर्नुहोस् है। सरस्वती ताम्राकार, धरान 5, विमला श्रेष्ठको नातेदार। महेश श्रेष्ठ, धरान 8, गङ्गालाल मार्ग, देवी बहादुर श्रेष्ठको भान्जा। सैदी श्रेष्ठ, ललितपुर, ईश्वर जोशीको श्रीमती। महेश्वर लिम्बू, धरान 15, जग्गा व्यापारी। तोलाराम निरौला, धरान 6, देवी लाइन, देशी लाइन, जग्गा व्यापारी। गणेश प्रसाद खतिवडा, धरान 15, धरान नगरपालिकाको प्रशासकीय अधिकृत।
यहाँ होइन, नम्बरी जाँदाखेरि
अनि राजकुमार पराजुली, धरान 15, मुकुन्द प्रसाद रिजालको सालो।
कागजपत्रहरू नम्बरीमा होइन,
रिनु श्रेष्ठ, धरान 7, सुनचाँदी व्यापारी। नरेन्द्र कुमार सोनी, धरान 3, चिनिया चोक व्यापारी।
त्यसो भएर निवेदन कागजहरू
अब मुकुन्द प्रसाद रिजाल, धरान 15, दशरथ पथ अधिकृत गणेश प्रसाद खतिवडाको साडु दाई। रञ्जित शाह, धरान 4, अमिनी, धरान नगरपालिकाको है। अब यस्ता यस्ता व्यक्तिहरूको नाउँमा जग्गा पसेको छ। जुन बेला जग्गा पसेको छ जो त्यतिखेर चाहिँ अब किता कार्ड पनि रोका गरेको छ। जब जनताको जग्गा किता कार्ड रोका गरेको अवस्थामा यो व्यक्तिहरूको नाउँमा त्यो जग्गा कसरी पस्यो?
होइन, ठिक छ। यो अब सुन्नुहोस् न, मात्र 3वटा प्रश्न गर्छु, त्यसपछि अन्य पत्रकार महोदयले गर्नुहुन्छ होइन।
हजुर,
यहाँ यो चाहिँ एउटाको जग्गा अर्कोलाई पनि दिएको रहेछ, नम्बरी जग्गा थाहै नपाइकन दिएको भन्ने सुन्ने होइन।
हो हो,
तपाईँहरू मालपोतमा नगइकन यो जग्गा कसरी पास भयो, यसमा मालपोतको पनि कैफियत छ भनेर तपाईँहरूलाई लाग्दैन र त्यसको लागि तपाईँहरू मालपोतमा
लाग्छ लाग्छ
मालपोत लाग्छ।
बुझ्न जानु भएको छ कि छैन?
लाग्छ।
प्रश्न गर्नुभएको छ कि छैन मालपोतलाई?
मालपोतलाई हामीले जुन हकिकतमा
मालपोतलाई हामीले गरेको
हामीलाई थाहै त थिएन।
हाम्रो दुईवटा किता चाहिँ हामी गएर बुझ्दाखेरि 2064 साल 4/14 गते बाँचीमाया राई र पन्थमाया राईको ढड्डामा हामीले हेऱ्यो, माथि गर्दा त बस पार्कको नाममा नामाकरण भइसकेको छ भन्नुभयो। हामी दाजुभाइ गएर हेर्दा तर मैले उहाँ प्रश्न यो कसरी गयो भन्दाखेरि उहाँले भन्नुभयो हाकिम साहबलाई बुझ्नु भनेर भन्नुभयो उहाँले। हामी हाकिम साहब बुझ्नु गएको, उहाँ चाहिँ बाहिर जानुभयो, उहाँ सेकेन्ड इन्चार्ज हुनुहुन्थ्यो। उता गएर बुझ्दाखेरि उहाँले कसरी भयो हजुर भन्दाखेरि उहाँले भन्नुभयो यो 64 सालमा हजुरहरूको नामाकरण भएको त्यतिखेर इनोरामा रहेछ, यो हाम्रो 72 सालमा यहाँ मालपोत आएको, त्यसले गर्दा तपाईँहरू इनोरा जानु भनेर भन्नुभयो।
नक्कली हिसाबले छ।
अनि कुन कानुनले लग्यो भन्दाखेरि उहाँले भन्नुभयो 28 क को कानुन बमोजिम एक्टले लगेको छ तपाईँहरू भन्नुभयो। त्यसपछि हामी चाहिँ अब यिनीहरूमा गएर बुझ्नु सकेको छैनौँ। अनि दुईवटा किता चाहिँ हामीले ढड्डामै नै हेरेको बसपार्कको नाममा नामाकरण गरिदिएको छ। 2000 साल 64 4 14 गते मितिमा छ हजुर।
यो मेरो अन्तिम प्रश्न है, तपाईँ बसपार्क पीडितहरू कानुनलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यो फ्याक्ट हजुर। कानुनमा त हजुर मान्नु पर्यो हजुर, कानुन
अनि कानुनलाई मान्नुहुन्छ भने यसरी रोई कराई गरेर आर्तनाद गरेर हुन्छ कि कानुनको बाटो जाने हो, स्टे अर्डर लिने हो, अदालतमा जाने हो त?
हामी चाहिँ कानुनी रूपमा जाने हजुर। हामी नगरपालिका गयौँ, उहाँले पनि हाम्रो कुरा सुनवाई गर्नुभयो, तर अलिक नमान्ने अवस्थामा उहाँले नै के भन्नुभयो भने तपाईँहरू अदालतमा जानु भन्नुभयो। हामी रहरले गएको होइन, बाध्यता भयौँ, तर हामीले उहाँ मेयरज्यूको नाममा लगाएको छैनौँ। हामी चाहिँ पीडित भएर चाहिँ हामीले न्याय पाऊँ भन्ने कुरा हामी लिएर अदालतमा हामीले न्याय पाउनुको लागि निवेदन चढाएको छौँ हजुर।
ए, निवेदन चढाइसक्नुभयो।
हजुर,
म अर्को जानकारी गराउन चाहेँ यहाँहरूलाई। उहाँहरू जसले जग्गा दिइसकेको छ भनिएको छ होइन, उहाँहरूको नक्कली कृत्य हस्ताक्षर गरेको छ है। यो चाहिँ नक्कली हस्ताक्षर
लालध्वज राई मेरो
लालध्वज राईको चाहिँ हजुर यहाँ छ हजुर अफिसमा।
लालध्वज राईको हस्ताक्षर कृत्य गरेको छ
हामी भुपू
यो
यहाँ छ।
होइन, मेरो बडा म नि हजुर, मैले अफिसबाट ल्याएको चाहिँ
ल्याप्चे मात्रै रहेछ
उहाँहरूको बडा उहाँको चाहिँ ल्याप्चे मात्र छ, यहाँ नक्कली हस्ताक्षर पुरै डक्टरले गर्ने हस्ताक्षर छ है, यो पनि हेरिदिनु होला है।
ल्याब चाहिँ छ यहाँ, हेर्नुहोस् यहाँ छ। यो म अझै काठमाडौँबाट म मगाउन सक्छु होइन। यो एलडी राई मेरो बडाको हेर्नुहोस् यस्तो अक्षर गरेछ।
र अर्को सक्कली हस्ताक्षर चाहिँ उहाँको यस्तो छ, यो चाहिँ नेपालीमा चाहिँ यो हस्ताक्षर हो है।
नेपालीमा त्यो।
बडा त बितेर जानु र पनि यस्तो गर्नुभएको छ
यसरी
अब एक क्लास पनि
हेर्नु,
यसरी
नपढेको व्यक्तिको अब यतापट्टि किर्ते हस्ताक्षर हेर्नु नि,
यस्तो थ्याम्से छ होइन,
कृत्य हस्ताक्षर गरेर
यतापट्टि कस्तो छ यो।
यहाँ सहमति गराएको छ हेर्नुहोस्।
सहमति जुटाइएको छ। र अर्को कुरा, उहाँ आमा हुनुहुन्छ होइन, उहाँ आमाको जग्गा उहाँलाई थाहा छैन, उहाँको नानीको जग्गा उहाँको नाउँमा जग्गा आइसकेको रहेछ, उहाँलाई थाहै छैन।
अब यस्तो हस्ताक्षर चाहिँ अब मलाई पनि पढ्नु अलिक अप्ठ्यारो।
उहाँ धनी पूर्जा के अरे अब तिमीहरू जग्गा लिन आउँछौ भने के अरे यो के अरे लाल पूर्जा लिन आउने हो भने मात्रै के अरे जग्गा लिइहाल, नभए भोलि त्यो पनि पाउँदैन भनेर जग्गा हेर्न जाँदाखेरि उहाँको जग्गा यहाँ नानीको नाउँमा परेको रहेछ है, उहाँ आमालाई थाहै छैन।
मलाई थाहै छैन, मलाई थाहै छैन।
अब उहाँ दिदीको उहाँ आमाको चाहिँ के भएछ भन्दाखेरि ल फल्ना फल्नाको नाउँमा चाहिँ जग्गा दिनु भनेर भन्ने छ, के आधारले दिने, को भनेर दिने, दुईजना व्यक्तिको नाउँमा जग्गा दिनु भने रहेछ।
दुईजना व्यक्तिलाई, त्यो पनि दुईजनालाई। म त अनि दिँदिनँ भनेको, दुईजना दिनुपर्छ भन्नुभयो क्या खतिवडा सर र अनि अन्त नि अनि म त मेयर साहबलाई पनि भनेको म त
छिटो छिटो आउनु के भन्दै थियो त यसमा?
कसले तपाईँलाई छिटो छिटो बोलाएको त्यसरी?
दिन्न। हजुर,
हजुरलाई कसले बोलाएको त्यसरी?
खतिवडा राजु के अरे
ऊ खतिवडा सरले,
खगेन्द्र
खगेन्द्र, उहाँहरूको नाउँमा यो जति पनि यो अघि मैले नाम देखाइदिएँ यो सबै धनी पूर्जाहरू उहाँहरूको धनी पूर्जा ल हेर्नुहोस् है, यो सबै धनी
खगेन्द्र सरले चाहिँ बोलाउनु भएको।
रन्जित शाह,
पूर्जाहरू। यो चाहिँ यो पनि यो कसको रन्जित शाहको यो रोका गरेको छ।
रन्जित शाहको ब्याङ्कले चाहिँ रोका गरेको रहेछ।
यसरी रोका गरेको बेलामा सबै कृत्य उयो गरेर आफ्नो आफ्नो नाउँमा जग्गा ल्याइएको छ।
सबै जाली हो, जाली
यो कसको हो? यो बाबुराम सोनीको यो लाल पूर्जा हेर्नुहोस् है, धनी पूर्जा।
सोनी बाबु
अनि यो छ लोकबहादुर प्रधानको धनी पूर्जा। अनि यो चाहिँ रुगलाल सोनीको धनी पूर्जा। र यहाँ अनन्त नारायण श्रेष्ठको धनी पूर्जा। अरू पनि छ यहाँ धेरै, पाँचवटा छ।
त्यति पाँचवटा अहिले हामीले निकाल्नै सकिनँ हो अरू चाहिँ।
अरू चाहिँ हो।
बन्द गरिदिइहाल्यो।
रोकिहाल्यो, बन्द गरिहाल्यो कि।
अब है जनताको
मालपोतमा त हामीलाई त छिर्नै दिएन नि, त्यही हाम्रो कागजपत्र निकाल्नु खोजेको कुनै पनि निकाल्नु दिएन नगरपालिकाको मान्छे।
अब यसमा चाहिँ मैले के देख्छु नि, कैफियत भनेको यो मालपोत पनि बिकेको छ, मिलापत मेला के अरे मिलोमतो छ। र नगरपालिकाको यो जुन कुन कुन खतिवडा अरे खगेन्द्र खतिवडाको नाम आएको छ,
खगेन्द्र
ऊ त
उहाँलाई चाहिँ जति सक्दो चाहिँ उहाँलाई चाहिँ छानबिन हुनपर्छ भन्ने चाहिँ हाम्रो माग।
होइन, नगरपालिकाका अधिकांश कर्मचारी र धरानका गण्यमान्यका व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरू सबैको जग्गा चाहिँ यो स्मार्ट बस पार्कभित्र पर्दो रहेछ।
या पर्दो रहेछ।
यो एउटा आश्चर्यको कुरा हो, अचम्म लाग्दो कुरा हो।
हो,
केही कैफियत होला भनेर शङ्का गर्न सकियो, तर कानुनले त जग्गा त जहाँ पनि किन्न दिन्छ नि, होइन र?
कानुनले जग्गा किन्न दिन्छ त रोका हुने बेला त कहाँ किन्न दिन्छ?
रोकामा कसरी चाहिँ उहाँको नाम चाहिँ आयो हजुर?
रोकाको बेलामा जग्गा किन्ने?
यो चाहिँ
स्मार्ट सिटी भनेको त उहाँहरूको जग्गामा अर्काले स्मार्ट सिटी किनबेच गर्न पाउने, कौडीको भाउमा किनेर त्यो रोका बेलामा कसरी किनबेच भयो?
हामीलाई चाहिँ तिरोबाली तिर्नु नदिने, हामीलाई चाहिँ तिरोबाली तिर्नु नदिने,
अब चाहिँ यो क्षेत्रमा बस पार्क बनाउने हो, यहाँ चाहिँ किनबेच गर्न पाइँदैन भनेर रोक्का गरेको समयमा पनि उहाँहरूले त्यो समयमा जग्गा किन्नुभयो मिलाएर।
रोका जग्गा किनबेच कसरी किनबेच भयो?
स्थानीय जनतालाई जग्गा दिन्छ कि बाहिरको मान्छेलाई जग्गा दिन्छ कुनै पनि प्रोजेक्ट बनाउँदा? तपाईँ मान्नुहुन्छ त्यस्तो कुरा?
सबै हाम्रो जग्गाहरू काटेर त्यसो गरेको छ।
उहाँहरूको जग्गा उहाँहरूको अधिकार हो नि त। उहाँहरूले त बस पार्कको लागि त आउटसाइड र इनसाइडको लागि त एक्जिटको लागि त दिनुभयो नि,
सबै हाम्रो जग्गाहरू काटेर त्यो सबै उनीहरूको नाम दर्ता गरेर धनी पूर्जा निकालेको छ यो तृतीय धनी पूर्जाहरू हो।
उहाँहरूको सहमति हुनु पर्यो।
सहमति भइसकेको हो, तर प्लटिङ गर्न दिएको होइन नि
जग्गा धनीलाई नाममा बिक्दैन।
हजुर
यी व्यक्तिहरूलाई।
हजुर,
अर्काको तपाईँको जग्गामा मेरो रजगज चल्छ, मेरो हुकुम चल्छ, मैले तपाईँको बार भत्काउन जाने, तपाईँको घरमा आएर फित्ता लाएर यहाँसम्म चाहिँ रोडको जग्गाको बसको जग्गा छ, बस पार्कको जग्गा छ भन्दै तपाईँको घरमा मैले नापी लाउन मिल्छ?
त्यो कुरा उहाँहरूलाई केही नै थाहा नै छैन।
उहाँहरूलाई पछि यहाँ किल्ला काट गर्दाखेरि पो उहाँहरू जाग्यो त।
हामीलाई केही थाहा छैन।
अनि बिचरा सोझो सिधा कोही घरमा कोही छोरा मान्छे बोल्ने बाङ्गो नभएको देखेर बुढाबुढी मान्छेलाई हप्की दप्की गर्न मिल्छ?
म मेरो चाहिँ
यो आवाज, हजुर, यो आवाज, यो लडाइँ भन्ने कुनै व्यक्ति विशेष होइन, कुनै हुन्छ नि पार्टीको त्यो होइन, होइन, यो त हाम्रो आफ्नो सम्पत्तिको होइन।
नगरपालिकाको कर्मचारीहरू आएर।
यसरी जथाभावी यसरी उनीहरूले चाहिँ लगेर टुक्र्याउने त्यस्तो खालके त्यो अव्यवस्थित गरेको हुनाले चाहिँ हाम्रो आवाज त्यसमा उठेको र यहाँ धेरै भ्रष्टाचार पनि भएको छ, त्यसको लागि हो।
यो मेरो चाहिँ हस्पिटलको डकुमेन्ट यहाँ सुतेर बस्यो भनेर भन्दै हाम्रो जग्गाहरू त्यो।
र यस विषयमा मैले अस्ति शनिबारको दिन श्रमदान गर्न जाने दिन मैले मेयर साहबसँग पनि बसेर कुरा गरेको छु। र अब सुरुमा अलिकति हुलहुज्जड भयो होइन, अलिकति आक्रोशित भयो दिदी, अब त्यस्तै हो, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर यस विषयमा चाहिँ गहन गरेर तपाईँले राम्रोसँग बुझिदिनुहोस् र सङ्घर्ष समितिमा को को हुनुहुन्थ्यो उहाँहरूसँग बसेर चाहिँ छलफल गरेर आउनुहोस् है, तपाईँले यसको चाहिँ निचोड निकालिदिनु होला भनेर भन्नुभएको छ। यस विषयमा चाहिँ अहिले अब अलिकति तनाव पनि हुनसक्छ, त्यसलाई हामीले नेगेटिभ नलिउँ, पीडितको भावना पनि हामीले कदर गरिदिनुपर्छ। र अर्को र त्यसपछि अनि उहाँले चाहिँ अब मेन सङ्घर्ष समितिको अध्यक्ष को हुनुहुन्थ्यो उहाँसँग बसेर तपाईँले छलफल गरिदिनुहोस् र निचोड के निक्लिन्छ त्यो अनुसार अब हामी अगाडि बढ्नुपर्छ। मैले उहाँलाई जानकारी गराएको छु, विकासको विरोधी उहाँहरू होइन रहेछ, विकास हुनुपर्छ भन्नुभएको छ, उहाँले जग्गा पनि दिनुभएको छ विकासको लागि। तर हेर्नु त यहाँ बुट्टाभरिभरि जग्गा लिएको छ भनेर मैले यो देखाइदिएँ क्या। अनि देखाइदिएपछि त ओहो भन्ने खालको कुराहरू भएको छ।
धरानका मेयर हर्क साम्पाङलाई तपाईँले स्मार्ट बसपार्क पीडितहरू जो हुनुहुन्छ, जग्गा पीडितहरू, उहाँहरू चाहिँ धरानकै नगरपालिकाको कर्मचारीहरूद्वारा पनि पीडित हुनुहुन्छ है, धेरै कैफियत छ भनेर तपाईँले मेयर साहबलाई भन्नुभयो।
भनिसकेँ।
के भन्नुभयो मेयर साहबले?
अनि अब त्यस्तो हो भने तपाईँले बसेर छलफल गर्नुहोस् अनि प्रमाणहरू सबै जुटाउनुहोस् भनेको छ। म प्रमाण जुटाउँछु, आवश्यक पऱ्यो भने यहाँबाट स्थानीय तहबाट हुँदैन भने म गृह मन्त्रालयसम्म म पीडितहरूलाई लिएर जान्छु। तर जग्गा धनीहरूलाई यो यी वृद्ध भएको सोझा सिधा बुढो आमाहरूलाई चाहिँ पीडित बनाएर रुवाएर जग्गा धनी यो भूमाफियाहरूलाई म भुँडी पोस्न चाहिँ म दिँदिनँ। म माथिल्लो तहसम्म पुग्छु र मैले अस्ति पार्टी कार्यालयमा जाँदाखेरि मैले हाम्रो सभापतिज्यूलाई पनि भनिसकेको छु, तर
रवि लामिछानेलाई पनि तपाईँले धरानको बस पार्कको यो समस्या भन्नुभयो गृहमन्त्रीज्यूलाई।
जानकारी गराइसकेको छु मैले। हो, उहाँले त्यही भन्नुहुन्छ, प्रमाणहरू सबै जुटाएर लिएर आउनुहोस्, किनभने आधार बिना, त्यही भएर मैले आधार र प्रमाण बिना म हतपत बोल्दिनँ। अनि उहाँ आएर बुझेँ, सबैसँग बुझ्दाखेरि चाहिँ यहाँ कैफियत चाहिँ छ। अनि यति मेरो भनाइ यति छ, यो जग्गा यो जनताको जग्गा सम्पत्तिमा भूमाफियाहरूको रजगज हुनु पाएन। यो बुट्टा जो जसले भरेको छ नि यी सबलाई कारवाही गर्नुपर्छ भन्ने मेरो माग छ। म यसको लागि म गृह मन्त्रालयसम्म जानु पर्यो भने म जान्छु। र मैले यस विषयमा वडाध्यक्षलाई पनि जानकारी गराएको छु। तब यो वडाको 8को वडाध्यक्ष हुनुहुन्छ, के अरे जनप्रतिनिधि अभिभावक हुनुहुन्छ, तपाईँलाई थाहा छ यो जग्गा को कसको छ भन्ने कुरा छातीमा हात राखेर भन्नुहोस् दाइ। तपाईँले जनता रुवाउन पाउनु हुँदैन। तपाईँको छातीमा डोजर चल्दाखेरि तपाईँलाई कस्तो पीडा हुन्छ? तपाईँको जग्गामा डोजर चलाउन मैले मिल्छ? मिल्छ भने भन्नुहोस्, म पनि डोजर चलाइदिन्छु। होइन भने जनताको जग्गामा चाहिँ सम्पत्तिमा चाहिँ विकासको नाउँमा चाहिँ डोजर चलाउन मिल्दैन। उहाँहरूले दिन्छु भनेको छ, दिएने जग्गा त्यो बस्न चाहिने जग्गा दिइसकेपछि बाँकी प्लटिङहरू किन गरायो? त्यो प्लटिङ गर्दा तपाईँ किन बोल्नु भएन भनेर मैले भनेको छु। उहाँले पनि त्यो कुराहरू अब यस्तो छ, जिब्रो चपाएर बोल्ने बानी छ क्या मान्छेहरूको है। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर कैफियत धेरै छ। त्यो कैफियतको अन्त गर्नको लागि म मात्रै होइन, पीडित पक्षको तर्फबाट तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो जति पनि यो बुट्टा भरेका यो जति पनि कर्मचारीहरूको नाउँमा, कर्मचारीको आफन्तको नाउँमा यो के अरे जग्गा धनीहरूको चाहिँ जुन के अरे नम्बरी जग्गा पस्ने काम भएको छ, लिने काम भएको छ, यी सबै कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, अख्तियार लाग्नुपर्छ। र तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट मिडियाबाट सशक्त आवाज उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धरानमा भ्रष्टाचार विरोधी हुँ म भन्नेहरू टोलै पछि भेटिन्छ।
हजुर,
धरानको बस पार्कमा यति धेरै कर्मचारीहरूले कैफियत गरेका छन्, भ्रष्टाचार छ भनेर तपाईँले यसरी भनिरहँदा, प्रेस विज्ञप्ति जारी गरिरहँदा त्यो अभियन्ताहरू कहाँ गए? बोल्दैन नि त अहिले, खोइ छैन नि त।
खोइ त्यो त मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। मेरो जिम्मेवारी हो, म आफूलाई धराने भने धरानीको एउटा धरान मात्रै एउटा सचेत नागरिक र अहिलेदेखि होइन मैले यो आवाजहरू उठाउने पीडितको पक्षमा म एक्लै आवाज बनेरै हिँडेको, म समूहगत हिँड्दिनँ पनि, जहाँ पीडित छ त्यहाँ म पुग्छु, मेरो आवाज पुग्छ भनेरै हो।
अब यहाँको नेतृत्वमा चाहिँ गृह मन्त्रालयसम्म जाने कुराहरू भयो र उहाँहरूले फेरि यता कानुनतिर पनि प्रोसेस चाल्ने भन्ने कुरा आयो होइन, मिक्स भयो कि पहिला हजुरहरूले मेयरसँग
हजुर, उहाँहरूको मुद्दा त अदालतमा गइरहेको छ, तर गृह मन्त्रालयले अवगत गराउनु पर्यो नि त। यो गृह मन्त्रालयलाई, मन्त्रीज्यूलाई अवगत गराउनु पर्यो।
एकदम हजुर हजुर हजुर
नगरपालिकामा यस्तो यस्तो भ्रष्टहरू छ, यिनीहरूलाई कारवाही गर्नु पर्यो। म गृहमन्त्रीज्यू जनताको नम्बरी
भन्न खोजेको जस्तो मेयरसँग पनि हजुरले छलफल गरिराख्नु भएको
होइन, मेयर
हर्क साम्पाङ आफैमा
छ।
साहबसँग नि मेरो
भ्रष्टाचार विरोधी चाहिँ हुनुहुन्छ मेयर साहब, किन गृह मन्त्रालय पुग्नु भयो? पहिले यहाँबाट समाधान गर्न सकिन्छ कि सकिँदैन?
होइन, मैले भने त अघि पहिला स्थानीय तहमा वडाध्यक्षदेखि लिएर म मेयर साहबसँग हामी बसेर कोअर्डिनेट गर्छौँ, छलफल गर्छौँ, अख्तियार गर्नुपर्छ कि के गर्नुपर्छ, अगाडि बढ्छौँ। यदि स्थानीय तहमा सक्दैन भने गृह मन्त्रालयसम्म हामी जान्छौँ भन्ने हो।
अनि कतिपय घरै जाँदैछ, भोलि कहाँ जाने थाहा छैन, कतिपयको जग्गा बिचबाट हेर्न नआउने बनाएको छ। अनि यी नजिक भएका हाम्रा मेयर हर्क साम्पाङ र उहाँहरूलाई राखेर द्विपक्षीय वार्ता गराउने त्यो भूमिका तपाईँले निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
वार्ता होइन नि, अब त यिनीहरूलाई त यिनीहरूको त भुँडी फुडाउनु पऱ्यो क्या यो भ्रष्टहरूको। कहाँको वार्ता भनेको के? यिनीहरूले जग्गा छोड्नु पर्दैन जनताको? यो प्लटिङ गर्न दिएको हो कि विकास गर्न दिएको हो कि प्लटिङ गर्न दिएको हो?
हजुर।
जनताको जग्गामा प्लटिङ गर्न पाइयो? उनीहरूको सम्पत्तिमा गरोस् न, सुन्दर बस्ती बनाओस् कि गुणस्तरीय के राखोस् कि जेसुकै राखोस् न। यो बुट्टा भन्ने काम किन गर्यो? प्लटिङ किन गर्यो? जब रोकाएको समयमा गर्न पाइन्छ? जनताको जग्गामा मेरो सम्पत्तिमा मेरो रजगज चलाउन पाइन्छ? जनताले त दियो त बस पार्कको लागि त जग्गा, के अरे एक्जिटको लागि र इनको लागि त बस दिएको छ त जनताले। तर भूमाफियाहरूले यहाँनिर बुट्टा भरिभरि आफ्ना आफ्ना सन्तानहरूलाई किन पोसे जनताको जग्गा? पाउँछ त्यसरी पोस्नलाई?
अब त उहाँहरूको जग्गाको समस्या समाधान मात्र होइन, कर्मचारीहरूले गरेको भ्रष्टाचार पनि खोजिन्छ।
हो, अब बोल्ने हो। म भन्छु हर्क साम मेयर साहब खुट्टा नकमाउनुहोस्, सरिन्ठीमा तपाईँको अगाडि सामुने हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। भ्रष्टाचारी भूमाफियाहरूको विरुद्धमा तपाईँ हामी सँगै एउटै छत उसमा उभिएर कारवाही गर्नुपर्छ यिनीहरूलाई।
ठिक छ, बसपार्क पीडित तपाईँले एकजनाले भनिदिनु अन्त्यमा जाँदै गर्दा होइन, तपाईँहरूलाई साथ दिने मान्छेहरू पनि अब चाहिँ आइराख्नु भएको छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूको पीडा छ त्यो आफ्नो ठाउँमा छ, तर कानुनी लडाइँ पनि अब लड्नुपर्ने चाहिँ होला, तपाईँ त्यसको लागि पनि सोचिराख्नु भएको होला। अबका विकल्पहरू चाहिँ के के छन्? 1 2 3 गरेर भनिदिनुहोस् त जाँदै गर्दा के के हुनसक्छ तपाईँको विकल्पहरू? अब
हाम्रो विकल्प भन्दा पनि मेरो सानो कुरा राखिहाल्छु ल अगाडि चाहिँ। अस्ति तुलसा गुरुङ दिदीसँग चाहिँ सानो अब हाम्रो उयो भएको थियो क्या अलिकति कमेन्टमा।
मेयर साहबले भन्दै हुन्थ्यो या सङ्घर्ष समितिको चाहिँ पहिला लिडर चाहिँ यहाँ तुलासा गुरुङ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
मैले मेयर साहबलाई प्रश्न गर्दा उहाँले के भन्नुभयो भने तुलासा गुरुङले स्वयं नगरपालिकामा गएर कुनै समस्या छैन त्यहाँ बस पार्कमा, सकिसक्यो भनिदिनु भयो अरे।
अब उहाँले चाहिँ अब मेरो केसमा चाहिँ अब तपाईँको आमाले चाहिँ पहिल्यै जग्गा सबै बेचेर होइन तपाईँहरूले नयाँ धनी पूर्जा लिइसक्नु भएको भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो क्या। तर कस्तो भने अब धनी पूर्जा सबै लिइसक्यो भने अब त्यो धनी पूर्जा हुनुपर्ने होइन त होइन, आमाले मलाई भन्नुपर्ने हो होइन। त्यो कुनै पनि त्यस्तो हामीले धनी पूर्जा लिएको छैन होइन, मेरो आमाले पनि लिएको छैन। अनि पुरै हाम्रो त्यो 2 कट्ठा 6 धुरमा भएको त्यो पुरै बेचेको पनि छैन क्या हामीले, जस्ट 1 कट्ठा 3 धुर बेचेको, 1 कट्ठा 3 धुर 23 धुर चाहिँ बाँकी स्टिल छ क्या हामीसँग। तर अब मान्छेहरूले चाहिँ प्रायः चाहिँ त्यो ट्याटुवाला त्यहाँ बसिरहेछ अहिले पनि जग्गा उयो गरेर कब्जा गरेर दादागिरी गरेर भनेर चाहिँ त्यो क्लिक धरानबाट चाहिँ प्रकाशित भएको थियो क्या भिडियो होइन, सार्वजनिक भएको थियो। त्यसमा चाहिँ मलाई धेरै आपत्ति छ क्या है। त्यसरी चाहिँ मैले अब आफ्नै जग्गामा चाहिँ म त्यसरी बसिरहेको अवस्था हो होइन। त्यसरी कुनै पनि म अरूको जग्गामा म त्यसरी बसेको पनि छुइनँ, मैले अब कब्जा पनि गरेको छुइनँ, म दादा पनि होइन, म केही पनि होइन, म एउटा सानो होइन पीडित मान्छे हो, जग्गा धनी हो होइन। त्यही भएर मेरो चाहिँ त्यही छ क्या, अब त्यसरी चाहिँ अब नगरिदिनुहोस्। तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि त्यो हेडलाइनमा होइन जे पायो त्यो हुन्छ नि। अस्ति पनि क्लिक धरानको रोहित राई अब साथी नै हो उहाँ पनि, तर उहाँले अस्ति आउनुभयो होइन, उहाँसँग आउनुभएको थियो, उहाँले हेडलाइन चाहिँ अब अर्कै हालिदिनु भएछ। हामीले चाहिँ अब मुद्दा हालेको भनेको नगरपालिकालाई हो क्या होइन, मेयर व्यक्तिगत हामीले कसैलाई पनि मुद्दा हालेको छैनौँ क्या होइन, नगरपालिकालाई हालेको हो, तपाईँको आयोजना यहाँ समितिलाई हालेको हो होइन। हामीले हर्क साम्पाङलाई मेयरज्यूलाई हालेकै छैनौँ क्या, त्यसरी व्यक्तिगत रूपमा हामीले मुद्दा हालेकै छैनौँ क्या उहाँलाई, हामीले नगरपालिकामा कर्मचारीलाई त्यसरी हालेको।
नगरपालिकाको कर्मचारीलाई उहाँहरूले मुद्दा हाल्नुभएको हो। तर हेडलाइन चाहिँ म पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कन्टेन्टको लागि थोरै भ्युज बढी आओस् भन्ने हेतु तपाईँहरूले कन्टेन्ट बिगारेर
अनि एक्सन नेपाल, माफ गर्नु, अरू पनि मिडिया हुनुहुन्छ, तर एक्सन नेपालकोमा ढुक्क रहनुहोस्, कहिले पनि दायाँ बायाँ हुँदैन।
होइन तपाईँहरूसँग त मलाई छ, तर सबैलाई म यही अनुरोध गर्न चाहन्छु, हेडलाइन चाहिँ गलत तरिकाले प्रयोग गरेर पीडितलाई अझ पीडित बनाउनु हुँदैन।
सरी, यो प्रेस मिटमा।
हामी एउटा तपाईँहरूको माध्यमबाट चाहिँ पीडितले एउटा न्याय पाउनुपर्छ भन्ने उद्देश्यको साथ तपाईँहरूलाई बोलाएको हो। उहाँ आमा पनि उहाँ एकदमै पीडित हुनुहुन्छ, उहाँ बुवा त झन् डिप्रेसनको औषधि खानुहुन्छ उहाँले, उहाँको पनि अलिकति थोरै भनाइ राखिदिनुहोस् बुवा।
यो मेरो एकछिन है, मेरो म बुढो मान्छे बोल्नु जान्दिनँ, तपाईँले बुझ्नुहोस् है। यो त म चाहिँ होइन, हामी अघि भनिहाल्यो 64 सालदेखि कन्टिन्यूमै लडेको यहाँ होइन। र मेरो चाहिँ त्यहाँ जग्गा श्रीमतीको नाममा 3 कट्ठा छ होइन। त्यो श्रीमती चाहिँ 64 सालमै बित्यो र जग्गा रोका छ बसपार्क भनेर। अहिले त्यहाँ उनीहरूले चाहिँ भने 3 कट्ठामा 60 धुर हुन्छ होइन, 60 धुरमा 25 धुर लग्यो। त्यहाँ 1.5 ताले घर पनि बनाएको छ, पक्की घर। कसको घर हो भन्दाखेरि तिम्रो छोराको भन्छ। ल कसरी मेरो छोराको घर भन्नु त? उसको आमाकोदेखि त नामसारी मेरोमा आउनुपर्ने होइन, श्रीमानकोमा नामसारी भएको छैन त घर बनायो। अनि त्यहाँ रोका गर्नुले मैले त्यसरी उ गरेर रोका गर्ने एकदमै मुस्किल पऱ्यो काम गर्नु, यता जा भन्छ उता जा भन्छ। त्यहाँनिर भएको पनि एकजना व्यक्तिले मेरो रोकाको फाइल लुकाइदियो। भोलिपल्ट कुरा गर्नु जाँदाखेरि तपाईँ यस्तो फाइलै छैन यहाँ, किन आउनु भन्यो। अनि एकछिन पर्खेर बस्यो भने फेरि क्वेसन गर्दाखेरि के भन्यो, हाम्रो धरानमा के भन्यो, त्यो ल कर्मचारीले अब मेरो फाइल हराइदियो भनेर मुद्दा हाल्नुहोस् भन्छ।
मालपोतमा।
अनि मैले भने दिनु ठिक छ तपाईँको नाम भन्दाखेरि कर्मचारीको नाममा हाल्नुहोस् भने लुकाइदिइरहन्छु, त्यति साह्रो छ होइन। अनि जसो जसो गरेर फेरि अर्को प्रोसेस चलाएर रोकाको ऊ बनाइदियो। त्यो कुन चाहिँ त्यतिखेर एउटा अधिक ऊ आएको थियो कोइराला, विष्णु प्रसाद के भन्ने कोइराला आएको थियो होइन। ऊ गरेर रोका दियो, यहाँ कागतै छ होइन। रोका दिएर चाहिँ यहाँ बुझ्दाखेरि पुलिस पनि पठाएर नगरपालिका होइन पठाएछ। फेरि भोलिपल्ट कन्टिन्यू बनाएको बनाएकै बनाएको बनाएको होइन। ठ्याक्कै अहिले बिल्डिङ बनिसकेको छ। टक्कै त मैले गरेँ गएँ होइन, आए बुबा गर्नु दिनुहोस्, उही बिग्रिन्छ तिम्रो छोरा भन्छ। के हो यो नगरपालिकाले गर्यो? कुन चाहिँले मेरो भन्नु सक्छु त्यो मान्छे चिनेको छु, मेरो फाइल लुकाइदियो भनेर मुद्दा हाल्नु भन्नु के कसको लागि भएको छ? कर्मचारीको लागि होइन। अनि म चाहिँ के भने यो सधैँ मैले गरेँ, मन्जु भण्डारी हाम्रो ऊ भयो, उहाँ पनि गरेँ, सबैसँग गरेँ। त ए घराइसीको कुरा हो यो त के के भन्छ होइन, त्यस्तो पनि भएको छ र नानीछ। यति दुःख दियो कि मेरो यति रोका कागज यहाँ छ, तर हिजो अस्ति अब देखाएन होला, बनिसकेको छ घर, मेरो छोराको घर अरे। अब मेरो छोराको कसरी बनायो त? उसको आमाको नामसारी मेरै भएको छैन।
अब रोका भएको बेलामा त नबनिनु पर्ने नि हजुर।
अब उहाँको एकमुष्टमा भन्नुपर्दाखेरि उहाँको श्रीमती बितेर जानुभयो, उहाँको नाउँमा जग्गै आएको छैन, तर उहाँको घरमा जग्गामा घर बनिसक्यो, तर छोराले बनायो भन्ने खालको कुरा छ।
एक्जाम्पल लो
अब छोराले बनाउनु पनि उहाँको अनुमति लिन पर्यो, उहाँको जग्गा छोरालाई जान पर्यो, छोराले अनुमति लिनु छैन।
छोराको कुरा चाहिँ के छ त अनि?
हजुर,
छोराको कुरा चाहिँ के छ?
त्यो जग्गामा उहाँको रोका गरेको जग्गामा छोराले चाहिँ घर बनायो भनेर चाहिँ उहाँलाई भन्या रहेछ।
अब अरूलाई चाहिँ बनाउनु नदिने, हामीले नपाउने, उहाँलाई चाहिँ कसरी दियो त नगरपालिकाले उसको छोरालाई चाहिँ, होइन?
रोका भइसकेको छ, नगरपालिकै रोका थियो, फेरि घर चाहिँ बनाउन लगायो, बनिसक्यो हो।
त्यो कुरा पनि हो नि त। अब हामीले बनाउँछौँ भन्दाखेरि नदिए हुँदैन।
भनेपछि अब 60 धुरमा त घर पनि बनाएछ, 25 धुर पनि लगेछ। मेरो त जग्गा छैन, कहाँ गयो होइन। त्यो गर्दाखेरि
25 धुर उहाँको जग्गा छ, उहाँको 23 धुर, तपाईँको कति?
उहाँको होइन, पुरै गएको उहाँको मेरो
ए उहाँको
मेरो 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 बहिनीको छोरा हो। मेरो चाहिँ 2 कट्ठा 2 धुर हो कि।
उहाँको
यही भनौँ न, यो बालकुमार बाँकी हो, त्यो सुदेशको हो, त्यसको उता चाहिँ मेरो, म शिवकुमारी हो होइन।
ए उतापट्टि होइन, घरदेखि उताको।
त्यो
पल्लोपट्टि घर
खाली
खाली जग्गा हो, तर बार लाएर बाली नाली गरिदिएको।
कति जग्गा तपाईँको?
सुदेश कुमार उहाँको बराबरै।
अनि त्यहाँनिर चाहिँ होइन, म चाहिँ युकेमा अलिकति रोगी भएको कारणले म उपचारमा गएको थिएँ। 6-7 वर्षको बादमा चाहिँ पोहोरको सालमा असोजमा आएँ होइन। आउँदाखेरि त्यो बार काटेर के अरे ढलाएर काटेर डोजर बाटो 20 फिटे बाटो बिचमा निकालेर अनि उतापट्टि छेउमा पनि जग्गा छ, अनि माथिबाट पनि काँक्रा चिरेर झरेर 2 कट्ठा 2 धुरमा चिरै चिरा पारेर अलिकति मात्रै बिचमा मात्रै यति जग्गा राखेको छ। अनि यो चाहिँ कसले यो तार बार काट्यो, तार काट्यो, यो त कसले अधिकार दियो, यो त होइन अब यसरी काट्नु त नहुने हो, कसलाई सोधेर काट्यो, किन काट्यो भनेर मैले त्यसरी भन्दाखेरि चाहिँ त्यहाँनिर अनि भने तेर म मात्रै अब त्यसै भने परिवारहरूलाई भने होइन, आफ्नो मेरो श्रीमानहरू छोराछोरी, अनि लु जाउँ अब चाहिँ बार लाउँ, त्यसो भए फेरि अब बाली नाली लाउनुपर्छ, फेरि वस्तुहरूले खाइन्छ बाख्राहरूले खाइन्छ भनेर के अरे तार लाउनुलाई आयौँ। आएर अनि त्यहाँनिर खम्बाहरू 1000 रुपियाँ गोटाले त्यो सिमेन्टीको किन्यौँ, अनि तारहरू किनेर लाउँदै थियौँ। म चाहिँ सकि नसकी खुट्टाहरू पनि दुखेको, लौरो टेक्दै त्यहाँ घिस्रिँदै यसो नानीहरूलाई यसो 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 गर उसो गर भनेर अराउँदै बसिराख्दाखेरि त एउटा केटा आयो पहिला नम्बरमा। त्यहाँदेखि त्यो केटाले मलाई निकै केर्यो। त्यहाँदेखि मैले भने तपाईँ चाहिँ को हो र त्यो तपाईँले मेरो जग्गामा मैले बार लाउँदाखेरि तपाईँले आएर यसरी निर्केल गरेर सोध्नुहुन्छ भन्दाखेरि कि तपाईँ सेडी हो भन्दाखेरि अँ म त्यस्तै त्यस्तै हो भन्यो। तपाईँले चाहिँ अनि के हो मेरो जग्गा, यो त नम्बरी जग्गा हो, यो अहिले नै होइन होइन, यति सालमा किनेको, अब जुन 52तिर 51-52तिर किनेको हो, अनि बाली त्यहाँदेखि चासबेस लगाएको, तर यो बार काटेको छ, कसले काट्नु, यो कसले काट्यो, किन भत्कायो, यो कसले अधिकार दियो भनेर चाहिँ मैले भन्दाखेरि अब यो त बाटो हो, यहाँ त नगरपालिकाले यो बसपार्कले गरेको भने। अनि अर्काको जग्गा के अहिलेसम्म मलाई त के अरे यो भनौँ न मिटिङमा पनि बोलाएको छैन, मलाई यसको बारेमा केही थाहा छैन मलाई केही थाहा छैन, तर यो बार कसले किन काट्यो होइन, हामीसँग मसँग सम्पर्कै छैन, अनि कसरी चाहिँ कसले अधिकार दियो भनेर भन्दाखेरि त्यो त अब खै म त जान्दिनँ भन्यो। त्यहाँदेखि मैले भने भाइ तपाईँ होइन यहाँ सिआइडी भएर आएको रहेछ, यहाँ तलमाथि फेरि कुनै मान्छेहरू चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ मलाई चाहिँ यहाँनिर मेरो जग्गा मैले बार लाउनु गर्दा यहाँ मलाई बाधा अडचन पुऱ्यायो भने चाहिँ म चाहिँ तपाईँलाई नै केस लगाइदिन्छु है भनेर यसरी नै भने। त्यहाँदेखि त्यो गएको थियो, जाँदै जाँदै उता गयो, त्यहाँदेखि उँभो निस्केको मैले हेरिरहेको छु। अनि निस्केपछि त एकछिनमा त खगेन्द्र खतिवडाले चाहिँ उसलाई लिएर आयो। तर खगेन्द्र खतिवडाले चाहिँ 15-16 जना के अरे नगर प्रहरीहरू, हल्दारहरू, छोरी मान्छे छोरा मान्छेहरू लिएर आयो। त्यसको साथमा फेरि अरू अरू छोरा मान्छेहरू पनि थुप्रो, वरिपरि 20-25 जना आएको थियो। त्यहाँदेखि आएर चाहिँ म चाहिँ अब अलिक रोगी मान्छे होइन, अनि घामले पनि त्यो भएर म चाहिँ यस्तो शीतलमा बसिरहेको थिएँ। अनि यो मेरो छोरा, बहिनीको छोरा हो यो दिपेश। अनि यसले भने तिमा यहाँ मान्छेहरू आइरहेछ, यता आउनु अरे भनेर भन्यो। त्यहाँदेखि म को हो के हो भन्दै त्यो झारबाट झाडीबाट निस्केँ। निस्किँदाखेरि त त्यो खतिवडा रहेछ। अब म त खतिवडा देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ, कहिले त्यो नगरपालिकाको मान्छेसँग मेरो भेट पनि थिएन, सम्पर्क पनि थिएन, यो यस्तो गर्छ भन्ने मलाई थाहा पनि थिएन। भरे अनि भने त्यो खतिवडाले चाहिँ मलाई भन्यो कि यो कसले यो बार लाउनु लायो, कसले बार लाउनु लायो, यो त बाटो हो भन्छ। अनि म त छक्कै परेँ होइन, कसरी बाटो हो, यो त मेरो बारी हो, यो त मेरो बाली नाली चासेर गर्दाखेरि यो बार चाहिँ कसले काट्यो होइन, कसले अधिकार दियो, यो त मेरो चास भोग गर्दैखेरिको मेरो बकाइदा मेरो धनी पूर्जा भएको नम्बरी हो, अनि तिरो बाली तिर्दैखेरिको कसले चाहिँ यो काट्यो भनेर मैले चाहिँ त्यसरी भन्दाखेरि यो चाहिँ होइन, यो चाहिँ के अरे नगरपालिकाको हो भनेर भन्यो।
छोटोमा भनिदिनु।
त्यहाँदेखि यो चाहिँ नगरपालिका होइन, यो मेरो हो, अनि धनी पूर्जा छ भन्यो, छ भने, अनि नक्सा पनि छ भने, अनि मेरो ज्वाइँकोमा त्यो मेरो धनी पूर्जाहरू अनि बोलाउँदाखेरि त्यहाँदेखि मैले उहाँहरूलाई प्रश्न गरेँ, तपाईँहरू पनि त्यसो भए यो नगरपालिका गरेको सरकारले गरेको भने तपाईँहरूको पनि बारी छ होला, घर छ होला, त्यहाँ आएर चाहिँ तपाईँहरूलाई पनि जानकारी नदिकन आएर चाहिँ होइन त्यो डोजर लाउँछ, बाटो बनाउँछ, तारहरू काट्छ, वालहरू भत्काउँछ भने के तपाईँहरू मान्नुहुन्छ भनेर प्रश्न गरेँ। पहिला नम्बरमा खतिवडालाई नै, खगेन्द्र खतिवडालाई नै प्रश्न गर्दाखेरि उहाँले भन्यो मान्दैन भन्यो, उहाँले पनि मान्दैन भन्यो। त्यहाँदेखि त्यो हलदारहरू, त्यो नगर प्रहरीहरू सबैलाई त्यहाँ आएको जति सबैलाई मैले प्रश्न गरेँ, गर्दाखेरि मान्दैनौ भन्यो। हो त्यसो मान्दैनौ भने म पनि मान्दिनँ, यो मेरो जग्गा हो, मेरो बकाइदा धनी पूर्जा छ र मैले मालपोत तिर्दैन, तर होइन यो हो, यो मेरो हो, मैले मेरो तार लाउनु मैले पाउँछु, यो अहिले नै होइन भनेर मैले यसो भने। त्यहाँदेखि त्यो खगेन्द्र खतिवडाले मलाई हकार्दै त्यहाँदेखि यो लाउनु पाउँदैन कि लाउनु पाउँदैन, त्यहाँदेखि त्यो लाउँदै गरेको पनि रोक्यो। रोकेर त्यहाँदेखि मेरो ज्वाइँलाई मैले धनी पूर्जा होइन अब बोलाएर
हजुर हजुर,
जस तपाईँलाई बार लाउन दिएन
दिएन, दिएन,
मैले चाहिँ भिडियो खिच्दै क्या, भन्न।
होइन?
बार लाउन पनि दिएन। र त्यो अहिले र म चाहिँ फेरि कस्तो थियो भने यी एउटा यो मेरो डकुमेन्ट छ, यी हस्पिटलको डकुमेन्ट हो। 6-7 वर्ष चाहिँ म एउटा ज्यानसँग म लडेर म सङ्घर्ष गरेर म रोगबाट होइन ऊ भएर अलिकति जाति भएर आएको मान्छे हो। पुरै यहाँ युकेको यी डकुमेन्टहरू छ, मेरो डक्टरको सिग्नेचरहरू सबै छ र आएको गएको मेरो यो यी पासपोर्ट सबै छ, यहाँ यहीँ छ मेरो प्रमाण। म तर यो चाहिँ तुलासाले चाहिँ भन्दै थियो अरे,
ठिक छ, अब यसलाई अन्त्य गरौँ कि अब।
यहाँ दुईजना
तुलासाले भन्दै थियो अरे कोही हङकङ गएर सुत्ने,
सठिक।
त्यसमा चाहिँ अहिले हामी बस्दै गरेकै।
कोही युके गएर सुत्ने, यहाँ हामी चाहिँ सङ्घर्ष गर्ने, त्यसो हामीले त पायौँ त्यो तिनीहरूले होइन, अब तिनीहरू त आएन पनि, बोलाउँदा पनि आएन, त्यसो हामीले त पायौँ, त्यसो हामी चुपचाप बस्यौँ भनेर चाहिँ भनेको अरे के अरे मेयर हर्क साम्पाङज्यूलाई। त्यहाँदेखि उहाँले त्यसो भन्यो होइन, तर म।